सपनामा नाङ्गै भएको देखे के हुन्छ, यसैको बारेमा चर्चा गर्नका लागि म श्री गुरु हजुरको साथमा उपस्थित भइसकेको छु। के हजुरले पनि सपनामा आफू नाङ्गै भएको अथवा कोही साथीहरू नाङ्गै भएको हैन, अब कसैलाई नग्न भएको देख्नु भएको छ भने त्यसको रहस्य जटिल पनि हुन सक्छ। त्यसैले गर्दा हजुरले धेरै कुराहरू ध्यान दिएर अगाडि बढ्नुपर्छ, किनकि हाम्रा शास्त्रहरूले सपनाको बारेमा निकै महत्त्वपूर्ण ढङ्गबाट व्याख्या गरेको पाइन्छ। समुद्र शास्त्रमा पनि हरेक कुराहरू व्याख्या गरिएको छ, सपना शास्त्रले पनि हरेक कुराहरू बताएको छ। त्यसैले गर्दा अब शास्त्रको चिजलाई नकार्न सकिँदैन हैन। अब कहिलेकाहीँ सुतिएको हुन्छ, अब सुतेको बेलामा के के उपद्रव चिजहरू देखिन्छ हैन, अनि विपनामा चाहिँ आश्चर्य पनि लाग्छ, हो मैले यो किन देखेको हुम्ला, यो शुभ होला कि अशुभ होला कि, अब शुभ भयो भने त ठिकै छ, अशुभ भयो भने के गर्ने, यसका बारेमा धेरै कुराहरू छन्। म हजुरको साथमा केवल सपनामा हजुर नग्न भएको देख्नुभयो भने के हुन्छ भन्ने मात्रै यो भिडियोमा लिएर आएको छैन। पहिला सुरुमा म हजुरलाई धेरैको प्रश्न के छ भन्दा, गुरु नराम्रो सपना देखे के गर्ने हो, नराम्रो सपनाबाट बच्न के गर्नुपर्छ, र यदि मैले राम्रो सपना देखेँ भने त्यसलाई प्राप्ति गर्नलाई के गर्नुपर्छ, केही विधि गर्नुपर्छ कि पर्दैन राम्रो सपना प्राप्ति गर्नका लागि, यो प्रश्न धेरैको छ। र म के भन्छु भन्दा राम्रो सपनालाई प्राप्ति गर्न पनि केही विधिहरू हजुरले ध्यान दिनुपर्छ। त्यो विधिको बारेमा पनि म चर्चा गर्नेछु। पहिला सुरुमा नराम्रो सपना देखे के गर्ने, सपना प्रहर अनुसार हजुरले लाग्ने हुन्छ, पहिलो, दोस्रो, तेस्रो, चौथो कुन प्रहरमा देख्नुभयो। अब त्यो प्रहर त अब सपनामा कतिखेर हो कतिखेर अब टाइम पनि थाहा हुँदैन, अब गफ मात्रै लगाएर भएन, सिधा भन्नुपर्दा होइन, कतिखेर देखियो के थाहा। अब कहिलेकाहीँ राति जागेको बेलामा थाहा होला, नत्र भुसभुस्ती परियो भने त के थाहा हुन्छ र। तर पनि बिहानको सपना निकै लाभदायक हुन्छ, यसको तात्पर्य निकै काम गर्ने हुन्छ, शुभ अशुभ जे भए पनि। त्यही भएको कारणले गर्दा बिहान देखेको समय 3, 4, 5 बजेसम्मको सपना चाहिँ निकै महत्त्वपूर्ण हजुरका लागि हुन्छ। 2 बजे पछिको सपना, त्यसभन्दा यताका सपनाहरू ठिकै ठिकै खालका हुनेछन्, त्यो कुरालाई हजुरले बुझ्नुहोला। यदि हजुरले नराम्रो सपना देख्नु भएको छ भने बिहान जुरुक्क जतिखेर सपना देख्नुभयो त्यतिखेर उठ्नुहोस् र सपनालाई अरूलाई सुनाउनु पर्छ भनिएको छ नि। कोही कोही साधारण सपना छन् भने हजुरले अरूलाई सुनाउन चाहिँ मिल्छ है। जस्तै साधारण सपना छन्, अब साधारण साधारण हो, त्यति अब नराम्रो पनि होइन, नराम्रो नराम्रो जस्तो लागेको छ भने अरू व्यक्तिहरूलाई सुनाउनु होला। तर भयङ्करै नराम्रो छ, अब कालै बिरालो देख्नु भएको छ, कालो बिरालोले झम्टेको होइन, भूत प्रेतहरू आएर तानेको देख्नु भएको छ, त्यस्ता खालका अशुभ सपनाहरू, कुकुर भुकेको देख्नु भएको छ, कुकुरले टोकेको देख्नु भएको छ, यस्ता अशुभै सपना देख्नु भएको छ भने हजुरले बिहान जुरुक्क उठेर थोरै स्नान गर्नुहोस्। अब स्नान गर्न व्यवस्था छैन, अब सबैजना रुममा बस्नुहुन्छ, विदेश हुनुहुन्छ, कहाँ हुनुहुन्छ, बिहान जतिखेर आँखा खुल्छ त्यतिखेर उठ्नुहोस्। उठिसकेपछि हात खुट्टा मुखहरू धोएर एक अम्खरा जल हजुरले हातमा राखेर, यदि हजुरको घरमा तुलसी हुनुहुन्छ भने, तुलसी हुनुहुन्न भने पनि म उपाय भन्छु है, तुलसी हुनुहुन्छ भने तुलसीलाई जल चढाउँदै हजुरले तुलसीजीलाई जे जे सपना देख्नु पनि राति, अब कोही मान्छे आएको, बिरालो आयो, कालो बिरालो झम्टियो मलाई हैन, झम्टिसकेपछि म यसो गरेँ, म डराएँ जस्तो गरेँ, सपनामा यस्तो यस्तो देखेँ, तुलसीजी हजुरले कृपा गर्नुहोस्, हे लक्ष्मी माता हजुरले कृपा गर्नुहोस्, यस्तो सपना मेरो कहिले पनि प्राप्ति नहोस् भनेर जलको धारा लगाउँदै हजुरले त्यो सपनालाई भन्नुहोस्। र बल्ल हजुरले बरु अरू अरू व्यक्तिहरूलाई भन्दा पनि हुन्छ। तर नराम्रो सपनालाई डिफेन्ड गर्न अथवा त्यसलाई विपरीत बनाउन, फेल बनाउनका लागि भूमिका एकजनाको मात्रै हुन्छ, त्यो तुलसीजीको भूमिका हुन्छ। कि त शिवलिङ्गमा जल चढाउँदै पनि हजुरले सपनालाई सुनाउन सक्नुहुन्छ। सबैभन्दा अब शिवलिङ्ग त सबैको घरमा हुनुहुन्न, तुलसीजी फेरि सबैको घरमा हुनुहुन्छ। त्यो भएको कारणले गर्दा तुलसीको एकदमै राम्रो उपाय हजुरका लागि मैले बताएँ। तुलसीलाई हजुरले आफ्नो सपना सुनाउँदाखेरिमा तुलसीजीले नराम्रो सपनालाई सधैँका लागि टाटा बाई बाई गर्नुहुन्छ। र राम्रै सपना देखेर पनि यदि हजुरले सुनाउनु भयो, कोही कोही सपना एकदम नराम्रो जस्तो लाग्यो, शास्त्रमा राम्रो होला हैन, अब आफूलाई थाहा भएन भने पनि सुनाउँदा हुन्छ। र यदि हजुरले राम्रो सपना देखे के गर्ने त भन्दा राम्रो सपना अरूलाई सुनाउन मिल्दै मिल्दैन है। तुलसीजीलाई सुनाउन मिल्यो, शिवलिङ्गलाई सुनाउन मिल्यो, भगवानलाई सुनाउन मिल्यो, तर कुनै व्यक्तिलाई सुनाउन चाहिँ मिलेन कि ए मैले त आज त यति ठुलो काँक्रो देखेको थिएँ जाबिज भनेर यसै गरेर अर्कोसित भन्ने, ए ठुली मैले त आज ए केरे केरा फलेको लटरम्म पहेँले, ओहो अब त मेरो त घोर्ले छोरो हुन्छ होला भन्ने, त्यही गरेर गफ लाउँदा लाउँदै फेरि अन्तिममा हात लायो सुन्ने हुन सक्छ। त्यही भएर हजुरले त्यो सपनालाई चाहिँ नसुनाउनु होला है। सुनाउनु पर्नेलाई सुनाउनु पर्यो, नसुनाउनेलाई नसुनाउनु पर्यो। यो कुरा हजुरले सपना राम्रो देखे र नराम्रो देखे भने के गर्ने भन्ने कुराको बारेमा जानकारी पाइसक्नु भएको छ। अब सपनामा नग्न देखे के हुन्छ? धेरैजनाले सपनामा नाङ्गै देख्ने राम्रो मान्नुहुन्छ, तर कस्तो अवस्थामा? यदि हजुर अविवाहित हुनुहुन्छ, हजुरहरू किशोर अवस्थामा हुनुहुन्छ र अविवाहित हुनुहुन्छ, कोही राम्री स्त्री आएर हजुरसँग सुत्नु भएको छ, सम्भोग भएको छ, नग्न देख्नु भएको छ भने हजुरको छिटै विवाह हुने र अर्को कुरा हजुरहरू कामुक हुनु भएको छ, किनकि आफ्नो मनलाई नियन्त्रण गर्न सक्नु भएको छैन, हजुरहरू स्त्रीको वशमा परिसक्नु भएको छ। यस्ता व्यक्तिहरू छिटै विवाह गर्नु राम्रो हुन्छ। विवाह हुने पनि छ हजुरको र वैवाहिक जीवनमा बाँधिँदा हजुरका लागि त्यो राम्रो हुन्छ। हजुरले त्यो यौनको सन्तुष्टिका लागि नै हजुरले त्यसो गर्नुभएको छ भन्ने कुरा सपनाले जनाउँछ। तर सपनामा चाहिँ वैवाहिक जीवन पनि भएको छ, विवाह पनि छ, श्रीमती कोखामा हुँदा पनि अरू अरू देखिन्छ हैन, बर्बादै भयो, झ्याप्ती आएको आई। अब यस्तो अवस्थामा त फेरि अब गाह्रो छ फेरि मामला। त्यही भएर विवाहित व्यक्तिले नग्न स्त्री अथवा पुरुष देख्नु यो राम्रो होइन, हजुरले ख्याल गर्नुहोला र मैले भनेअनुसारको उपाय गर्नुहोला। यसले हजुरलाई भोलि बिहान वैवाहिक जीवनमा दरार, यौनमा हजुरहरू आफ्नो पति पत्नीसँग सन्तुष्ट हुनुहुन्न हैन, वैवाहिक जीवन हजुरका लागि जटिलसँग जाँदैछ, नराम्रोसँग जाँदैछ भन्ने कुरा चाहिँ हजुरका लागि जीवनमा रहन्छ। र कहिलेकाहीँ पँधेरातिर कतै कतै हिँडेको बेलामा सपनामा चाहिँ हिँडेको बेलामा नग्नको स्त्री देख्नुभयो भने पनि हजुरका लागि त्यो त्यति राम्रो चाहिँ मानिँदैन। हजुरका लागि समय ऋण लाग्न सक्ने, अब तालु भएकी महिला देख्नुभयो, कहिलेकाहीँ तालु नग्न भएको हैन, अब कपाल काटेकी महिला देख्नुभयो भने पनि हजुरका लागि सपनामा चाहिँ ऋणहरू बन्न सक्ने सम्भावना हुन्छन्। त्यही भएर हजुरले यो सपना देख्ने राम्रो होइन। र अर्को कुरा भनेको विशेष तरिकाले जस्तै नग्न भएको सपना देख्दा हजुर आलोचित हुनुपर्छ अरे। समयमा हजुरलाई आरोपहरू लाग्ने, नराम्रो झुटो आरोपहरू लाग्न सक्छ, काममा बाधा हुन सक्ने, धनको नाश हुन सक्ने, अशुभै अशुभता हजुरले भोग्नुपर्ने हुन सक्छ। त्यही भएर हजुरले धेरै कुराहरू ख्याल गरेर हजुरहरू अगाडि बढ्नुपर्छ भनेर म हजुरका लागि विशेष जानकारी गराउन चाहन्छु। र यो भिडियोमा मैले हजुरलाई बताएँ सपनामा नग्न भएको देखे के हुन्छ र सपनाको शुभ अशुभतालाई के गर्ने यसको बारेमा बताएँ। हजुरका केही जिज्ञासा छन् भने कमेन्ट गर्नुहोला भन्दै म बिदा हुन्छु। जय श्री राधे, जय श्री।